र नेपालका प्रमुख प्रकाश सर, सुशीला म्याम सचमा उहाँको नाम लिँदा पनि हाम्रो जीवनमा आमूल परिवर्तन परमेश्वरले ल्याउनु भएको छ। उहाँलाई नम्र नमस्कार भन्न चाहन्छु र साथै साथमा मलाई सुसमाचार सुनाइदिनु हुने, मलाई ग्रहण चङ्गाई गरिदिनु हुने समस्तलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, सत्मार्ग सद्ज्ञानमा हिँडिरहोस्, यही कामना गर्न चाहन्छु। आज परमेश्वरले हाम्रो जीवनमा आमूल परिवर्तन नगरिदिनु भएको भए तपाईँ हामी यसरी जम्का भेट हुने थिएन। थियो त हजुर? थिएन। म कहाँ थिएँ होइन, हजुरहरू कहाँ हुनुहुन्थ्यो? त्यसैले स्वयं सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई हरेक पल हरेक समय सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, देखाउनुहुन्छ। मेरा सन्तान, तिमीले हरेक काम गर्दा मसँग एकचोटि प्रार्थना गरेर अगाडि बढ। आज स्वयं म यो शरीर अघि मसँगै बसेको बाबुलाई परमेश्वरले क्यान्सरबाट निको बनाउनु भयो भन्दै गर्दा कतिपयले प्रश्न गर्न आउँछ, हामीसँग त प्रुफ छ हजुर। आज परमेश्वरले गर्नुभएको हो भन्ने प्रुफ छ हामीसँग। आज यो कुहिएका शरीरलाई स्वयं परमेश्वरले तयारी गर्नुभएको हो भन्ने हामीसँग प्रुफ छ, स्वयं हामी छौँ। किनकि हिजोको दिनमा त्यो हस्पिटलमा बस्दै गर्दा कुहिएको शरीरलाई लिँदै गर्दा को थियो र? आज त हाम्रो निमित्त अगुवा हुनुहुन्छ, स्वयं अगुवाभन्दा माथि परमेश्वर हाम्रो पासमा हुनुहुन्छ। सोच्नुहोस्, यस्तो संस्थालाई हामीले जोगाउनुपर्छ। यहाँ मात्रै नै, कुनै पनि शाखाहरूमा तपाईँ हामी आजको जन छौँ भने भोलिको लिडर हुँदै हुनुहुन्छ, पर्सिको के हुनुहुन्छ, अगुवा हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले मेरो जीवनमा आमूल परिवर्तन गर्नुभयो, दबाई दिनुभयो। हेर्नुहोस्, कुहिएको शरीरलाई सुगन्धितमा परिणत गर्नुभयो परमेश्वर पिताले। आज परमेश्वर पिताले तयारी गरेर देखाउनु भएर आज स्वयं हजुरहरू माझमा पस्किँदैछु म। झुटो चल्दैन, केही छेड चल्ला ढुक झुटो, तर टिक्दैन। आज टिक्दै टिक्दैन। आज स्वयं परमेश्वरले मेरो जीवनमा परिवर्तन गर्नुभएको कारणले गर्दाखेरि म यसरी बोल्न सकेको छु। 4-4 महिना कुरेर बस्यौँ के उहाँ आउनुहुन्छ र गर्नु होला, आउनुहुन्छ र गर्नु होला भन्दै गर्दा नाइ धेरै असर पर्यो शाखामा। यो हाम्रै जग्गा भइदिएको भए हजुरहरू माझमा ल है ल उठाउनु पर्यो। बिच बिचमा चाहिँ हाम्रो विश्व सरलाई पनि धेरै अड हुन्छ। यो बोल्दै गर्दा कि हजुरहरू माझमा पैसा उठाउनुको निमित्त, बिच बिचमा घुसाउनुको निमित्त उहाँलाई एकदम अड हुन्छ, हामीलाई पनि अड हुन्छ। किनकि अड भएर के भयो, घर पिँढीले छोड्दैन, छोड्छ त, छोड्छ, छोड्नुहुन्न। त्यसैले आज सर्वशक्तिमान तपाईँ हामीलाई परमेश्वरले जीवित बनाउनु भएको छ क्या, जीवित बनाउनु भएको छ। Not a joke. जिस्किने यहाँ कुरै छैन के। हामीलाई महिनाको 100 रुपियाँ दिनलाई कस्तो गाह्रो भएको छ, कति गाह्रो भएको छ। श्रेष्ठ सर, अधिकार सरले खानुहुन्छ, होइन हजुर, यहीँ भाडामै खर्च हुन्छ, बेसमारी खर्च छ हजुर। हेर्दा देखिन्न, हेर्दा हजुरहरूले देख्नुहुन्न, तर भित्री गाह्रो छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले जो जोलाई परमेश्वरले आशिष अनि उन्नति प्रगति दिनुभएको छ नि, उहाँहरूले चाहिँ परमेश्वरमा चाहिँ चढाऊ, परमेश्वरमा चढाऊ, होइन, स्वयं परमेश्वरमा चढाऊ भन्नुभएको छ कि ममा चढाऊ। परमेश्वर स्वयं आएर लिनुहुन्न, स्वयं परमेश्वर आएर हाम्रो दिएका दान, दिएका पैसा, दास दशंश, हक सम्मान परमेश्वरले त्यसरी आएर सर्लक्क लिएर जानुहुन्न। किनकि ती सबै के का लागि हुन् त? यहीँ खर्च गर्नको लागि, यहीँ धरतीकै लागि हुन्। त्यस्तो हो भने स्वयं हाम्रो मैती शाखाको एउटा पिल्लर घटिएको छ, हजुरहरूलाई जानकारी छ, अवगतै छ, होइन? हाम्रो सानो म्याम बितेर जानुभयो, केही लैजानुभयो? केही लैजानुभयो? केही लैजानु भएन। उहाँले जति पाउनुभएको वचन, गवाई, शिक्षा त्यही मात्रै लिएर जानुभयो उहाँ।
त्यसैले परमेश्वरले भन्नुहुन्छ के, सम्झाउनुहुन्छ वचनद्वारा। आज मलाई कसरी तयारी गर्नुभयो, तिमीले गर्नुपर्छ कस्तो तरिकाबाट, कस्तो तरिकाबाट परमेश्वरमा चाहिँ बिन्ती घिसाउनुपर्छ, परमेश्वरमा आस्था गर्नुपर्छ। तिमीले स्वयं तरिका मैले सिकाउनेछु, तिमीलाई मैले तरिका सिकाउनेछु, त्यो तरिकालाई तिमीले अपनाऊ। मत्ती 6:1 भन्नुभएको छ, तिमीले गरेका हरेक कामहरू गुप्तमा गर, तिमीले दान दिएका कुरा पनि गुप्तमा गर। तर हामीले गुप्तमा गर्नै जान्दैनौँ। अघि भर्खर मात्र हजुर माझमा लिडर उठ्नु पनि त्यो गुप्त हो हजुर। आज हजुरहरू माझमा घले बुवा बोल्न आउनु भएन, किन आउनु भएन? उहाँलाई स्वास्थ्यमा कमी कमजोरी भइरहेको छ, गाह्रो भएको छ, लगभग 5 दिन जति भयो। आज नआउनु भन्दा भन्दै पनि उहाँ आउनुभयो। उहाँलाई धेरै गाह्रो भएको छ, ज्वरो, रुगाखोकी होइन, गाह्रो भएको छ। त्यो पनि राम्रोको लागि, किनभने स्वयं परमेश्वर पिता भन्नुहुन्छ कि गुप्त र दानको प्रार्थना, प्रार्थना गर, गुप्तमा रहेर गर। अनि हामी के गर्छौँ? अघि मैले भने नि, सक्नुहुन्न, उद्घोष गरेर हिँड्नु भएको छ। उद्घोष यस्तो कि उहाँले पुर्याउनै नसक्ने कामहरू, उहाँले गर्नै नसक्ने कामहरू, किनकि स्वयं हामीलाई भन्नुभएको छ होसियार बस। किन भन्नुभएको होला? शास्त्रको कोसँग छ? शास्त्र हुनेहरूले हेर्नुहोस्, मत्ती 6:1 बताउनु भएको छ, होसियार बस, तिमीहरू मानिसलाई देखाउनलाई धर्म कार्य नगर। आज मैले यति दिएँ होइन, उद्घोष गरिदिनुहुन्छ। लास्टमा परमेश्वरले चाहिँ सुन्नुभयो, हामीले बिर्सिएर गए पनि परमेश्वरले बिर्सिनुहुन्न कि तैँले यो घोषणा गरेको थिइस्, खै त तैँले गर्दा अरूको मन भड्कियो। हाम्रो काम मैले गर्दा कसैको मन भड्किने हो कि उत्साहित बनाउने हो? उत्साहित बनाउने हो। मेरो काम मैले उहाँलाई झार्न खोजेको होइन, किनकि उहाँले गर्दाखेरि आज 4 महिनामा, त्योभन्दा अगाडि आनन्द थियो। तपाईँ हामीले गरेका भाडाले आनन्दले पुगिरहेको थियो। त परमेश्वर भन्नुहुन्छ होसियार बस, तिमीले नसक्ने काम नगर मेरा सन्तान। बोल्नु जरुरी छैन, बोल्नु पर्दैन। तिमीले तिम्रो काम प्रकट भइसकेपछि हातमा आएपछि मात्र बोल। छैन, बोलिदिनुहुन्छ घले बुवा, घले बुवाले त लेखिदिनुहुन्छ, उहाँको काम त लेखिदिने हो। के हामी यो भवन हामी नबस्ने हो? यो नेपाल अधिराज्यभरि सबैभन्दा महँगो ठाउँ हो, यो धेरै महँगो ठाउँ हो। किनकि हामीलाई आज तपाईँहरू हुनुहुन्छ र म छु के, तपाईँहरू हुनुहुन्छ र म छु, म छु र हजुरहरू हुनुहुन्छ। हामी सबै कोमा भरोसा छ? कोमा भरोसा छ? स्वयं परमेश्वरमा, स्वयं परमेश्वरमा भरोसा छ। नत्र स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले कहिले इनाम पाउने छैन। यस्तो काम गर्यो भने। अनि हामी गर्छौँ कि परमेश्वरले वचनमा भन्नुभएको छ कि कतिको काम नबनिरहेको हुन्छ। मैले पनि गरेको थिएँ हिजोको दिनमा, मसँग एउटा गाडी भाडा नचढ्ने पैसा नभएको क्रममा म त्यो समयमा लगभग 2000 रुपियाँ जति चान्चुन मेरो गोजीमा थियो। त्यो समयमा जब सम्मानको प्रार्थना आयो, पिता तपाईँको राज्यमा, तपाईँको स्वर्गमा मैले सम्मान उठाउँदैछु भनेर जब सम्मान उठाएर सम्मानको झोलामा हालिदिए, जब खाजा खान्छु रोहन बाबु यहीँ हुनुहुन्छ, ऊ 3.5 वर्ष 4 वर्षको हुँदाखेरिको त्यो समयमा क्यान्सरले पीडित भएको बच्चा थियो। मेरो शरीर यो तरिकाको ढल्किन्थ्यो, यत्तिकै हिँड्थ्यो म, एउटा हातमा बाबु, एउटा हातमा चाहिँ शास्त्रको झोला। त्यो क्रममा जब मैले प्रार्थना गरेँ, सम्मान उठाएँ, सम्मान दिएँ, बच्चोलाई भोग लाग्यो होला, खाजा खुवाउनुपर्छ भनेर जब मैले गोजीमा हात हालेर हेर्दा खाजा खाने पैसा पनि थिएन। त्यो गर्दा हामी दुवै बाउ छोराले नयाँ जीवन पाएका छौँ, नयाँ जीवन पाएका छौँ। आज त्यो क्यान्सर कहाँ छ म जान्दिनँ। परमेश्वर भन्नुहुन्छ कि तिमीले तिम्रो समस्या खोज्दा पनि भेट्दैनौ। परमेश्वरले भन्नुभएको छ, आज खोज्दा पनि भेटिएको छैन। ती समस्या कहाँ गयो, कता गयो? यो मैले आज हजुरहरू माझमा किन बोलिरहेको छु? त्यस्तो दुःख पीडा खेपी खेपिकन आज परमेश्वरको राज्यमा आउँदै गर्दा तपाईँ हामीले साथ, यो भवनमा तपाईँ हामीले साथ दिएनौँ भने यो भवन रहन्छ? सोच्नुहोस् त, तपाईँ हामी एकअर्कामा यति धेरैजना छौँ, लगभग 1500 1800 जना हामी यहाँ भवनमा छौँ, अहिले उपस्थित छौँ। हामी भन्ने त गर्छौँ, एकले थुकी सुकी, सयले थुकी नदी भन्छौँ। ती नदी पनि बालुवामा गयो क्या। अब हामीले बालुवामा पठाउने हो, किनकि स्वयं परमेश्वर भन्नुहुन्छ, नत्र स्वर्गमा हुनुहुने पिताबाट तिमीले केही पनि इनाम पाउने छैनौ। के हामी अब सदा मुठी कस्ने हो कि मुठी खोल्ने हो? तपाईँको आत्माबाट आउनुभयो पर्यो हजुरहरू माझमा, आत्माबाट म चाहिँ खोल्छु। फलानु कस्तो बानी छ हाम्रो, फलानु यस्तो हुँदैन, एउटा भन्छ होइन यस्ता कुराहरू पनि धेरै आएका छन्। कसको निमित्त? एक दिन म पनि जाने नै हो, यो संसारलाई छोडेर जाने हो। यो संसारलाई छोडेर जाने क्रममा ओहो श्रेष्ठ सर त अझै बाँचिदिए हुन्थ्यो होइन, अझै लामो आयु भइदिए हुन्थ्यो भन्ने खालको त्यो हामीले नाम छाप्नुपर्छ हजुर। त्यो नाम कमाउनुपर्छ। त्यो नाम कमाउनुको निमित्त स्वर्गबाट मात्रै आउनुपर्छ। सोच्नुहोस्, अब त्यो नाम कमाउने कि नकमाउने? कमाउने हो नि त। के हाम्रो सानो थापा म्यामजी बितेर जानुभयो, उहाँलाई त गएको ठिकै पर्यो भन्ने कसको मनमा लागेछ? अनि कसको मनमा लागेको छ अझै बाँचिदिए भएको हुन्थ्यो भन्ने को कोलाई लागेको छ? बाँचिराख्नु भएको छ उहाँ स्वर्गमा, जोरदार तालीले सम्मान दिनु परमेश्वरको महिमा गरिराख्नु भएको छ उहाँले। यो धरतीलाई त छोडेर जानुभयो। अनि हामीले गर्नुपर्ने काम नत्र भने स्वर्गबाट तिमीले त्यो केही इनाम पाउने छैन। मेरो सन्तान, मेरो सन्तान, तिमीलाई मैले भनेका कुराहरू शब्द शब्दलाई चाहिँ तिमीले ज्ञान लिन मेरा सन्तान, मैले के भनिरहेको छु मेरा सन्तान, तिमीले के बुझिरहेको छौ मेरा सन्तान? शब्दलाई लिन जान। हामीले एउटा विश्वासको अर्थ जानेका छैनौँ। यहाँ अस्ति जतिजना लिडरहरू हुनुहुन्थ्यो उहाँहरूलाई 8-10 जना लिडरहरूलाई मात्रै थाहा छ विश्वासको अर्थ के हो। थाहा छ हजुरहरू? विश्वास यो पनि जान्नुहोस्, यो पनि जान्न जरुरी छ। विश्वास कोमा गर? परमेश्वरमा गर, परमेश्वरमा भरोसा गर, परमेश्वरमा आस्था गर, त्यही हो त विश्वास। सोध्नुहोस्, याद गर्नुहोस्, परमेश्वरले भन्नु खोजेको के हो? तिमीमा भएका विषलाई वास गरेर फ्यालिदेऊ भन्नुभएको छ। यो शब्दद्वारा हामी यही सानो शब्दलाई उच्चारण गर्न जान्दैनौँ, बुझ्दैनौँ। तिमीमा भएका खराब भने नि, खराब यो चिजलाई वास गरिहाल, पखालिहाल, धोइहाल, फ्याँकिहाल, परमेश्वर भन्नुहुन्छ। अनि विश्वासको अर्थै थाहा छैन। परमेश्वरले भन्नुभएको छ विश्वास गर। परमेश्वरले भन्नुभएको छ तिमीमा भएका फोहोर मैला गन्दगी पहिला वास गर। तिमीमा भएका यी विष भनेको यो तिम्रो खराब कुराहरू हो, यो कुरालाई फ्याँकिदेऊ न पहिला, अनि हेर, अनि ममा विश्वास, अनि ममा आस्था, अनि ममा चाहिँ भरोसा राखेर हेर। परमेश्वरले कति आनन्दको साथमा काम गरेर देखाउनुहुन्छ। आज कुहिएका शरीरलाई तयारी गर्नुहुन्छ, क्यान्सर जस्ता रोगलाई तयारी गर्नुहुन्छ, मस्कुलरलाई तयारी गर्नुहुन्छ भने सोच्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्। भन्न त हामीले भनिरहेका छौँ पैसाले परमेश्वरलाई किन्न पाइँदैन, यो संसारको निमित्त त चाहिएको छ नि त, यो संसारको निमित्त चाहिएको छैन। तपाईँ हामी बसिरहेको भाडा हो, अब हामीले गर्नुपर्छ कि पर्दैन? त्यसै कारण भन्नुहुन्छ कि गुप्तमा दान गर मेरा सन्तान, गुप्तमा दान गर, होसियार भई दान गर। अनि हामी के गर्छौँ? अल्मलिएर बस्छौँ, अल्मलिएर। अनि कहाँ अल्मलिँदैछौँ त हामी? कहाँ अल्मलिरहेका छौँ? मैले अघि भने नि, आज यो भन्न पर्ने थियो, मैले धेरै समय कुरेँ। त्यो उहाँले दिएन भनेर टाउको दुखाइको कुरा छैन मलाई, त्यसको दण्ड त उहाँलाई भोग्नुपर्छ, परमेश्वरद्वारा उहाँले भोग्नुपर्छ। उहाँले गर्दाखेरि हामीलाई पनि हम्मे हम्मे हुन्छ, भोलिको दिनमा यो ठाउँलाई छोडेर जानु पर्यो भने सोच्नुहोस् त, कसले दिन्छ? दिन्छ कसैले? अब हामी जोगाउने कि नजोगाउने त नि? जोगाउने कि नजोगाउने? परमेश्वरको राज्य जोगाउने काम हाम्रो हो। परमेश्वरले त सहायता मात्रै गर्नुहुन्छ, किनकि स्वयं परमेश्वर हामीलाई सम्झाउनुहुन्छ, म तसित छु, म तसित छु भन्ने कुरा नबिर्स मेरा सन्तान। म तसित छु भन्दा भन्दा पनि त बिर्सिन्छौ, त रिसाइहाल्छस्, त झर्किहाल्छस्, त भड्किहाल्छस्। म तसित छु भन्दा भन्दै पनि त रिसाउँछस्, त झर्किन्छस्। थाहा छ परमेश्वर मसँग छु भनेर, तैपनि हामी के गर्छौँ? झर्किन्छौँ, साइड राख्छौँ। ती कामहरू, ती क्रियाकलापहरू आजबाटै हामीले यावत मैले हजुरहरूमाझमा यत्रो ढुङ्गाले क्वाक्क हाने भने नि सोच्नुहोस्, हजुरहरूबाट हजारवटा ढुङ्गा आउँछ मलाई। हो, मैले एउटा फुलको थुङ्गाले हाने भने नि हजारवटा आउँछ। अब कस्तो हान्ने? फुलको थुङ्गा हान्ने कि ढुङ्गाले हान्ने? हजुर, ढुङ्गाले, फुलको थुङ्गाले हो कि गमला सहितको? फेरि गमला सहितको पनि आउँछ नि त। फेरि हामीले फुलको थुङ्गाले हान्ने जस्तो हुनुपर्छ। त्यो हुनको निमित्त मैले हजुरलाई चाहिँ ओहो ढुङ्गाले मात्रै हानेको छु, हजुरहरूमा आश चाहिँ, हजुरहरूबाट आश चाहिँ मैले फुलको थुङ्गाको गरेको छु भने पाउँछु होला। त्यस्तै परमेश्वर पनि हामीलाई सम्झाउनुहुन्छ। यसै कारण मेरा साथी हो, मेरा सन्तान हो, जब तिमीले दान दिन्छौ तब आफ्नो सानो कुराई नबजाऊ, नबजाऊ। बजाउन जरुरी छैन मेरा सन्तान। ढुङ्गेनी जस्तो नहौ। सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनको निमित्त होइन। साँचो म तिमीहरूलाई फेरि पनि भन्दछु भन्नुभएको छ परमेश्वर। कस्तो हुनुपर्ने रहेछ, हामी कस्तो हुनुपर्ने रहेछ? एउटा सानो एउटा प्रश्न हजुरहरू माझमा मैले राख्छु। एउटा मान्छे हिँड्दै थियो, त्यो मान्छे खाल्टोमा खसेछ। त्यसलाई कुन चाहिँ काल भनिन्छ थाहा छ हजुरहरूलाई? के काल भनिन्छ? यता लिडरज्यूहरूलाई पनि मैले सोधेँ, निकाल भनिन्छ। खास वास्तवमा निकाल हो त्यसलाई। परमेश्वरले चाहिँ हामीलाई निकाल भन्नुभएको छ। पढाइको हिसाबले के भन्नुभएको छ थाहा छ हजुरहरूलाई? भूतकाल। बुझ्नुभयो नि? पढाइको हिसाबले भूतकाल भनिन्छ, परमेश्वरको हिसाबले निकाल। खाल्टोमा परेकालाई निकाल भन्नुभएको छ त। अब हामी निकाल्ने सन्तान हो कि भत्काउने सन्तान हो कि बफाइ गर्ने सन्तान हो कि कस्तो सन्तान हो त? निकाल होइन त? खाल्टोमा परेकालाई निकाल स्वयं परमेश्वर पिता भन्नुहुन्छ। तब परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, मेरा सन्तान तिमीले गरेका यो गुप्त दानद्वारा तेरा शरीरमा लागेका जस्तो सुकै रोग होस्, कुष्ठरोग होस्, क्यान्सर होस्, मस्कुलर होस्, मेरा सन्तान जुनै सुकै समस्या होस्, तैँले मलाई सुम्पिस् भने ती रोगहरूलाई मैले निकाल्नेछु, मैले निकाल्नेछु। परमेश्वर पिता भन्नुहुन्छ। हामी यो भवनमा प्रवेश गर्दा मात्रै परमेश्वर परमेश्वर भनिरहेका छौँ कि यो कालो गेटबाट बाहिर गइसके पछाडि परमेश्वर त त्यो भवनमा मात्रै। हिजोको दिनमा हामीले यही काम गरेका थियौँ। पशुपति जान्थ्यौँ, दक्षिणकाली जान्थ्यौँ, मनोकामना जान्थ्यौँ। त्यहाँ जाने बेला हामी शुद्ध भएर जान्थ्यौँ। त्यहाँबाट निस्किसके याद गर्नुभएको छ, त्यहाँभित्र मात्रै शुद्ध भयो क्या। आज यहाँ त बाहिर जाँदा पनि शुद्ध छस्, भित्र आउँदा पनि शुद्ध छस्। माना तेरो माना पाथीमा पनि आशिष छ, भकालीमा पनि आशिष छ। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। आज यस्तो परमेश्वर कहाँ हुनुहुन्छ? कानमा हो? आत्मा कहाँ हुनुहुन्छ? यहाँ हुने आत्मालाई हामी आफैले चाहिँ छक्काइरहेका हुन्छौँ क्या, झुक्काइरहेका हुन्छौँ, आफैले आफैलाई अल्मलाइरहेका हुन्छौँ। किनकि स्वयं परमेश्वर यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ क्या। यहाँ हुने परमेश्वरलाई कसरी सम्मान गर्नुपर्छ हामीले? कसरी सम्मान गर्नुपर्छ? जोरदार तालीले सम्मान व्यक्त गर्नुपर्छ, किनकि एक मात्र परमेश्वर हुनुहुन्छ। मेरो आफ्नै घरमा परेको घटना, मेरो माइला दाई बित्नुभयो, मेरो हजुरआमा बित्नुभयो, ईश्वरकै सन्तान, मेरो बुवा बित्नुभयो।
खै त तेरो परमेश्वर, तेरो परमेश्वरले त बचाउनु पर्ने भन्नुहुन्थ्यो कि हुनुहुन्थ्यो, किनकि उहाँहरूको समय त्यति नै थियो, त्योभन्दा अगाडि जाने थियो। तर त्यतिन्जेलसम्म परमात्माले जीवित गराउनु भयो। त्यो कुरालाई चाहिँ ध्यान दिनु भएन क्या। यस्ता प्रश्नहरू नआउनु होइन, आउँछन्। यहाँ जुट्दै गर्दा कसैको बुवा बित्ला, कसैको छोरा छोरी, श्रीमान श्रीमती बितेको होला। एक दिन यो संसारलाई छोडेर जानु छ हजुर, एक दिन यो संसारलाई छोडेर जानु छ। आफूसँगै बसेको श्रीमती श्रीमान, आफूले जन्माएका बाल बच्चा, आफूलाई जन्माएका बाउ आमाले पनि एक दिन छोडेर जानुपर्छ। उहाँहरू सबैलाई छोडेर जानुपर्छ क्या। त्यसैले अब स्वर्गमा धन थुपार्ने कि यस धरतीमा धन थुपार्ने? हजुर, को कोले स्वर्गमा धन थुपार्नुहुन्छ हात उठाउनुहोस् त। त्यही हातद्वारा एकचोटि परमात्मालाई जोरदार तालीले सम्मान। अब आजबाट हाम्रो जीवनमा त्यो विषलाई आउन दिन्छौँ, त्यो विषलाई के गर्छौँ? वास गर्छौँ। आजबाट हामी विश्वास गर्छौँ, गर्छौँ नि होइन त हजुर? आजबाट हाम्रो जीवनमा यो शरीरमा रोग छ त, किनकि परमेश्वर पिताले ती रोगहरू समस्त फ्याँकिसक्नु भएको छ। रोगहरूलाई, तिम्रा टेन्सनहरूलाई, तिम्रा कष्टहरूलाई परमात्मा भन्नुहुन्छ मैले फ्याँकिसकेँ, तिमीले सित्तैमै पायौ, अब सित्तैमा देऊ, सित्तैमै पायौ, सित्तैमा देऊ। परमेश्वरले कार्य गरिसक्नु भएको छ। यति छिटो काम गर्नुहुन्छ परमेश्वर। अब जिम्मा कसको? राजु अधिकारी राजु श्रेष्ठको मात्रै हो र? होइन, तपाईँ हाम्रो सबै हो, सबैको जिम्मेवारी हो यो। अनि हामी यहाँबाट बाहिर निस्किँदा पनि जिम्मेवारी सहित हामी यत्रो मान्छे एकैचोटि निस्किँदा मान्छे तर्सिन्न, बाटो जाम हुन्न, हुन्छ कि हुन्न? त्यसलाई पनि तपाईँ हामीले नै म्यानेज गर्नुपर्छ, तपाईँ हामीले नै म्यानेज गर्नुपर्छ। किनकि परमेश्वरले भन्नुभएको छ तिमीले सित्तैमा पायो, सित्तैमा अरूलाई पनि देऊ। के यो वचन बोल्दा हजुरहरूलाई पैसा मागेको छु? के यो वचन बोल्दा हजुरहरूलाई चाहिँ यति ल्याऊ भनेको छु? छैन। अनि तपाईँ हामी एउटा छतमुनि बसिरहेका छौँ, यसलाई जोगाउने जिम्मा तपाईँ अनि हाम्रो। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। कुनै पनि रोगले हामीलाई छुन सक्दैन, कुनै पनि समस्याले हामीलाई छुन सक्दैन। छुन सक्छ त कसरी? मानिलिऊ उदाहरण, मलाई कसैले आएर कान भर्छ नि, फलानु त फलानुले त्यस्तो गर्यो, सोच्नुहोस्, त्यो कानबाट खाएको विषले, मुखबाट खाएका विषले एकैचोटिमा मर्छ हजुर। कानबाट खाएका विषले बारम्बार मर्नुपर्छ। जसले सुन्छ नि ऊ आफै मर्नुपर्छ के। जसको बारेमा कुरा सुनाउनु भएको छ, जसले सुनाउनु भएको छ, कान भरिदिएको छ, ओहो फलानु देखेँ कि रिसायो, यसो हेऱ्यो, ओहो यसले त विध्वंसै मचाउला। यो होइन, परमेश्वरले भन्नुभएको छ कसैको पनि कुरा नसुन, मेरो मात्रै कुरा सुन, होइन? सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। बोल्न त अझै धेरै थियो, गवाई यति धेरै ठुला ठुला गवाईहरू छ भने नि मैले अघि मात्रै भने, केही समयमा परमात्माले ठुलो काम गर्नुभएको छैन, भाडै उठाउनु नपर्ने। सोच्नुहोस् न एकचोटि, 5 लाख रुपियाँ तिर्न नपर्ने भएपछि कति खुसी होला। परमेश्वरले त्यो दिनलाई तय गरिसक्नु भएको छ। परमेश्वरले गर्नुभएको काम परमेश्वरको सन्तानको निमित्त हो कि होइन हजुर?
यही गवाईद्वारा एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। भत्किएका कामहरू समस्त काम प्रकट भइसकेको छ, बन्द भएका कान पनि खोलिसकेको छ भन्दै यी गवाई वचनले सबैलाई गवाई मिलोस् भन्दै हजुरहरू माझबाट म बिदा हुने अनुमति लिँदै र विश्व विनोद सरजीलाई पनि हृदयदेखिबाट सम्मान व्यक्त गर्दै एकचोटि फेरि पनि सम्मान गर्दै हजुरहरू माझबाट बिदा हुन्छु।